यही व्यवस्था मैले लडेर मरेर ल्याएको हुँ र यो व्यवस्था ल्याउनमा सबैभन्दा बढी योगदान मेरो छ भन्नेलाई पनि पाता कस्न सक्ने व्यवस्था, त्यो व्यवधान, त्यो ठाउँ, त्यो अवस्था यो व्यवस्थाभित्र नै छ। त्यसकारणले त्यसको सदुपयोग पहिला गरौँ। मैले लडेर यो व्यवस्था ल्याएको हुँ नि भन्नेले पनि व्यथिति गर्यो भने यही व्यवस्थाभित्र उसलाई पनि कानुनको दायरामा ल्याउन सक्ने आँट र ताकत छ।
इतिहासमा हामीले खेलेको भूमिका, हाम्रो राजनैतिक आन्दोलनको तागत, हाम्रा महान शहीदहरू र बेपत्ता योद्धाहरूको बलिदानको तागत र आन्दोलन र इतिहासले विकास गरेको नेतृत्वको पहलकदमी समेतका कारण हामी देशको नेतृत्वमा छौँ। नेतृत्वमा बसेको दिनदेखि यो पार्टी आन्दोलन र नेतृत्वलाई अपमानित गर्ने, घेराबन्दी गर्ने कसरतहरू पनि सुरु भएको तपाईहरूले पक्कै पनि महसुस गर्नुभएको होला। ती घेराहरूलाई छिचोल्दै हामी यो बिन्दुसम्म आएका छौँ।
विद्रोह, आन्दोलन जस्ता शब्दहरू भयानक शब्दका रूपमा हाम्रो मानसपटलमा बसेका छन्, किनकि हामीले देखेका विद्रोह, हामीले देखेका क्रान्ति, हामीले देखेको परिवर्तन, यी सबै भयानक रूपमा हाम्रा सामु आए। ती गलत थिए मैले भनेको होइन, तर आए। इतिहासको कालखण्डमा तिनको आवश्यकता त्यस्तै थियो। त्यसकारणले क्रान्ति, परिवर्तन, आन्दोलन त्यस्तै रूपमा आए। अत्यन्त रातो भएर, अत्यन्त तातो भएर हामीसँग आयो। त्यसैले हामीलाई क्रान्ति भन्ने शब्दभन्दा पनि डर लाग्ने अवस्था आएको छ। तर क्रान्ति त यो पनि क्रान्ति हो नि। तपाईँले डाक्टर तोसिमालाई जिताउँदा हातमा फुल लिएर क्रान्ति गर्नुभएको होइन र? यही हो क्रान्ति। चितवनमा मलाई आदरणीय चितवनवासीहरूले जिताउँदा हातमा फुल लिएर क्रान्ति गर्नुभएको होइन र? हो, यही क्रान्ति पनि हामीले गर्न सक्दो रहेछौँ। हामीले धेरै इतिहास लेख्यौँ।
हाम्रो क्रान्तिप्रतिको, वर्गप्रतिको निष्ठामा समस्याहरू देखा पर्न थालेका हुन् कि हामीले अब आन्दोलन यति नै हो, क्रान्ति यति नै हो भन्ने सोच्न थालेको हो कि भन्ने प्रश्नहरू उठिरहेका पनि छन्। हामीले भन्न चाहिँ अब हाम्रो क्रान्ति समाजवादतिरको यात्रामा छ, समाजवादी क्रान्तितिर हामी अगाडि बढ्ने हो। हामीले वैधानिक रूपले संविधानमा पनि समाजवादतिरको यात्राको कुरा राख्यौँ, तर हाम्रो निष्ठा, संस्कार, शैली समाजवादतिरको यात्रा जस्तो छ त भन्दा त्यस्तो अब बिस्तारै कम हुँदै पुँजीवादतिरकै यात्रा जस्तो, पुँजीवादी विकृति र अराजकतातिरकै यात्रा जस्तो, पुँजीवादी व्यक्तिवाद र अराजकतावादतिरकै यात्रातिर जान खोजेको जस्तो महसुस मलाई लाग्छ हामी सबैलाई धेर थोर भएकै छ।
मैले सिद्धान्तको लडाइँ लड्नु हुँदैन भनेको होइन, तर यतिखेर हामीले लड्नुपर्ने लडाइँ नै बेग्लै छ। त्यसकारणले अहिले यो मान्छे फलानु पार्टीबाट आएको, यो हाम्रो पार्टीको होइन भन्ने कुराका जस्तो विवादमा हामी जानु हुँदैन र कुनै पनि साथीभाइहरूले खुला हृदयले अन्य दलका साथीहरूलाई मायाले स्वागत गर्नुपर्छ। पुराना दलका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई मेरो एउटै मात्र अनुरोध छ, यति हो कि राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई हामीले मन्दिर मानेका छौँ त्यहाँभित्र प्रवेश गर्दा बरु जुत्ता लाएरै आउनुहोस्, तर पुराना पार्टीका व्यथिति बाहिरै छोडेर आउनुहोस्। यति मात्र मेरो तपाईँहरूलाई बिन्ती हो।
जनतामा एउटा नयाँ आन्दोलनको, एउटा नयाँ अभियानको, एउटा नयाँ संस्कारको सुरुवात हुन खोजेको अनुभूत हुँदैछ। कम्तीमा पनि नेतृत्व तहबाट फेरि एकचोटि नयाँ अभियान थाल्ने भन्ने सङ्कल्पको साथ हाम्रो अगाडि अब व्यथिति र विकृतिका विरुद्ध लडाइँ चलाउनु बाहेक अर्को विकल्प छैन। जस्तो सुकै समस्या परे पनि
यदि हाँगा बिगालाई मात्र नहेरिकन जरासम्म जाने आँट र मुटु भयो भने यो व्यवस्था मैले ल्याएको हुँ भन्नेहरूलाई पनि जेल कोच्न सक्ने मुद्दा त यहीँ तपाईँ हाम्रो आँखा सामु नै छ नि, छैन र? त्यसैले यो व्यवस्थाले दिएका यसका अधिकारहरूलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले खोजेको जस्तो समाज हामी बनाउन सक्छौँ।
भ्रष्टाचारका विरुद्ध, व्यथिति र विकृतिका विरुद्ध लडाइँ चलाउने जनयुद्धको बेलामा जुन सङ्कल्पबाट हाम थियो। अहिले विसङ्गति, विकृति र भ्रष्टाचारका विरुद्धको लडाईँमा म त्यही मानसिकताको साथ हाम फालेको अनुभव हुन्छ। जसरी जनयुद्ध सुरु गर्दा, त्यो लडाईँ सुरु गर्दा हामीलाई को कति दिन बाँचिने हो, को कति बेला मारिने हो भन्ने कुराको टुङ्गो छैन, तर पनि मृत्यु वरण गरेर हामी हाम फालेका थियौँ। अहिलेको यो लडाईँ पनि त्यस्तै त्यस्तै छ।
अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा देखिएका नाम देखेर कसैलाई लागेको होला, वाह क्या हाई प्रोफाइल कत्रा कत्रा मान्छे समातिए भन्ने लागेको होला। म भन्छु, अहिले देखिएका नेताहरू, जो ठुला भनिएका नेताहरू जो समातिए, ती भ्रष्टाचारका जरा होइनन्, ती भ्रष्टाचारका हाँगा मात्रै हुन्। जरासम्म त पुग्न सकेकै छैन, जरासम्म पुग्न सकेको छैन। र जरासम्म पुगोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदमा आवाज उठाउन थालिसक्यो। केही दिन अगाडि तपाईँले हेर्नुभयो होला, हामीले संसदमा भन्यौँ, अब हामीलाई यो छानबिन गर्न गएका संस्थाहरूप्रतिको विश्वास पनि उडेको छ। त्यसकारणले संसदमा संसदीय विशेष समितिको माग गर्छौँ। अब हामी सोध्छौँ ती संदिग्ध मान्छेहरूलाई जसलाई प्रहरीले बयान लिन समेत खुट्टा कमायो, बयान लिन समेत मुटु कमायो, अब संसदीय समितिले सोध्छ।
यो पनि लडाईँ नै हो। कति बेलामा घेरामा परेर मारिने हो या मुसमा परिने हो या दुश्मनको कुनै किसिमको घात प्रतिघातमा परिने हो, कुनै टुङ्गो त छैन। तर जसरी हामी विचारको निम्ति, वर्गको निम्ति, राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित भएर लाग्ने सङ्कल्प गरेर लडाईँमा हाम फालेका थियौँ, अहिले पनि नेतृत्वको तहबाट मैले तपाईँ कमरेडहरूको अगाडि भन्दा त्यही सङ्कल्पको साथ हामी लागेका छौँ। र जसरी हिजो हामी अगाडि बढ्दा हजारौँ र लाखौँ क्रान्तिकारीहरूको साथ समर्थन, लाखौँ करोडौँ जनताको साथ समर्थन भए जस्तै मलाई विश्वास छ अहिले देखिएको मात्रै होइन, तपाईँहरू देख्नुहुनेछ केही समयभित्रै अरू ठुल्ठुला एक्सनहरू हुनेछन्, ठुल्ठुला एक्सनहरू हुनेछन् र त्यो एक्सनले पार्ने तरङ्ग पनि त्यसरी नै ठुल्ठुलो हुनेछ। तर पनि हामी त्यसो गर्न हाम्रा महान शहीदहरूप्रति इमान्दार भएर उनीहरूका सपना पुरा गर्नको निम्ति यो बाहेक अर्को कुनै बाटो छैन।
वाह, गजब गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त। नेपालको राजनीतिक इतिहासमा एउटा सांसदलाई यसरी यति घन्टाभित्र कारवाही गर्छु भनिवरी कारवाही गरेर देखाइदियो भनेर वाह वाह गर्नुको साटो कहाँ कारवाही गरेर पाउँछ र अब अदालतले राखिदिन्छ भनेर उल्टो विवादमा परेका मान्छेहरूको लाई बोकेको पनि देख्यौँ कतिले। त्यस्तो माया लाग्छ भने तपाईँको पार्टीमा लैजानुहोस्, केन्द्रीय सदस्य बनाउनुहोस्, मन्त्री नै बनाउनुहोस्। यसै पनि तपाईँहरूलाई त अनुभव छ, आफ्नो पार्टीमा त्यस्ता साथीहरू राख्ने, लैजानुहोस्, हामी पुर्याइदिन्छौँ। मैले व्यक्तिको कुरा गरेको होइन, प्रवृत्तिको कुराकानी गरेको। कुनै पनि भ्रष्टहरूको विषयमा हामी निर्मम भएर अगाडि बढ्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै गर्दा अझ कति धेरै घेराबन्दी हुने होला, यति भन्दै गर्दाको कत्रो सजाय भोग्नुपर्छ होला, मलाई थाहा छैन, तर मलाई मतलब छैन। किन मतलब छैन भने नेपाली जनताले त्यसै भोट हालेका होइन, नेपाली जनतासँग भोट हाल्न नेता नभएर होइन, नेपाली जनतालाई जिन्दाबाद भन्न अर्को कुनै पार्टी नभएर होइन, नेपाली जनताले भोट हाल्नका लागि पछि लाग्नका लागि अर्को चुनाव चिन्ह नभएर होइन, नेपाली जनताले यो भ्रष्टाचार चाहिँ यो देशबाट निर्मूल पार्न पर्यो भनेर घन्टी बजाएका हुन्। नेता नभएर होइन, पार्टी नभएर होइन, झन्डा नभएर होइन, चुनाव चिन्ह नभएर होइन। यो कुरा हामीले बुझेका छौँ। त्यसकारणले जतिसुकै घेराबन्दी हुन्, जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको जरो नउखालेसम्म त हामी विश्राम लिँदैनौँ। अरू विवाद हामी गर्दै गरौँला, अरू छलफल हामी गर्दै गरौँला। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज एउटा नगर भेलामा यहाँहरूले जुन उपस्थिति देखाउनु भएको छ, यो उपस्थिति हाम्रा लागि एउटा ठुलो जिम्मेवारी हो। यो जिम्मेवारी हामी वहन गर्छौँ। हाम्रो काँध कलिलो देखिएको होला, यो काँध कलिलो होइन, बलियो काँध हो। यो देशको जिम्मेवारी बोक्न सक्ने काँध हो। हो, हाम्रा साथीहरूसँग यति वर्ष जेल गएको, उति वर्ष जेल बसेको, यति वर्ष जेलमा बिताएको, उति वर्ष जेलमा बिताएको भन्ने अनुभव पत्र छैन होला, तर यो देशका भ्रष्टहरूलाई त्यति नै वर्ष जेलमा कोच्न सक्ने आँट र साहस चाहिँ यो कलिलो छातीमा अझै पनि छ।
त्यसैले हरेक कालखण्डमा नेपाली जनताले जिम्मेवारी, खास खास जिम्मेवारी दिएर राजनीतिक दलका मान्छेहरूलाई पठाउँछन्। हाम्रो भागमा त यही पर्यो हजुर, हाम्रो भागमा यही जिम्मेवारी पर्यो हो। यसो भनिरहँदा मैले इतिहासको त्यो कालखण्डमा, ती दिनहरूमा सङ्घर्ष गर्नुभएका, मेहनत गर्नुभएका, व्यवस्था परिवर्तनका लागि दिलो ज्यान दिनुभएका, रगत बगाउनुभएका, आहुति दिनुभएका सम्पूर्ण नेतागणहरूप्रति मैले कुनै अनादर गरेको होइन। मेरो उच्च सम्मान सधैँ पनि रहिरहन्छ। तर म यति मात्र भन्न चाहिरहेको छु कि हरेक कालखण्डको आफ्नै चुनौतीहरू हुन्छन्। समाजले हरेक कालखण्डमा आफ्नै किसिमको परिवर्तन खोजेको हुन्छ। अब हामीले लड्नु पर्दैन, अब हामीले मारकाट गर्नु पर्दैन, अब रेलिङ भाँच्नु पर्दैन, ढुङ्गा हान्नु पर्दैन। बस हामीले आफ्नो इमान नबेचे मात्रै पुग्छ। एउटा सांसदले नेपाली जनताले किन भोट दिएर पठाएका हुन् भन्ने कुरा बुझेर आम नागरिकका पक्षमा नीति बनाए मात्रै पुग्छ। यो दिन ल्याउनका लागि त्यो सङ्घर्ष गर्नुभएका नेतागणप्रति हाम्रो कुनै अनादर छैन। हो, हामीलाई चित्त दुखाइ जरुर छ। त्यत्रो मूल्य चुकाएर प्राप्त गरेको लोकतन्त्रमा तपाईँ कसरी भ्रष्ट हुनुभयो, हाम्रो चित्त दुखाइ र प्रश्न यति मात्रै हो। त्यसैले हामीले प्रश्न मात्र गरेका हौँ, तर केही पनि छैन। हिजोका दिनमा तपाईका सामु चुनौतीका अर्कै पहाडहरू थिए, आज हाम्रो सामु चुनौतीको त्योभन्दा ठुलो अर्कै पहाडहरू छ। फरक यति हो कि हिजो तपाईले ती पहाडहरू छिचोल्नु पर्दाखेरि तपाईलाई अन्य विभिन्न कामहरू थिए, तपाईका आफ्नै किसिमका सङ्घर्षहरू थिए। अब हामीले चुनौतीको पहाडलाई पार गर्नुभन्दा पहिला तपाईले खडा गर्नुभएको व्यथितिको पहाड पनि ढाल्नु पर्ने भयो। तपाईका अगाडि हिजो एउटा पहाड थियो, अहिले तपाईँहरू पनि त्यो पहाड बन्न बस्नुभएको हुनाले हाम्रा लागि दुईटा पहाड छ। पहिला भ्रष्टाचार र बेठितीको तपाईले खडा गर्नुभएको पहाड ढाल्छौँ र त्यसपछि यस देशको अशिक्षा, गरिबी, बेरोजगारीको पहाडलाई पनि ढाल्नेछौँ। यो पुस्तासँग यति गर्न सक्ने आँट छ, यति साहस हामीसँग छ। हाम्रो पालाको चुनौती यस्तै पर्यो, हाम्रो भागमा यही आइलाग्यो। हिजोको दिनमा देशका राजनीति गर्ने नेताहरूको भागमा अन्य चुनौतीहरू परेका थिए। आज यो देशबाट गरी खान नसकेर विदेश जानु परेका नेपालीहरूको जिम्मेवारी हाम्रो पुस्ताको काँधमा आएको छ। जो यहाँबाट रुँदै रुँदै विदेश जानुहुन्छ, आफ्ना प्रियजनलाई छोडेर त्यो हवाईजहाज चढेर त्यो तातो गर्मीमा कसरी काम गरिरहनु भएको होला नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्झिँदा पनि मुटु काम्छ। मैले त सुविधा सम्पन्न देशमा धेरै लामो वर्ष बिताएको छु, त्यहाँ पनि मुटु काँपेको थियो। आज यो उर्वर भूमि भएको देशका नागरिकहरू बालुवा बाहेक के पनि नभएको देशमा कसरी बाँचिरहनु भएको होला, सम्झिँदा पनि छाती दुख्छ। त्यसैले अब यही देशमा समृद्धि ल्याउन सकिन्छ, तर त्यसको पहिलो खुड्किलो भनेको सुशासन हो। सुशासन कायम नगरिकन समृद्धिको सुगा रटाई गरेर के पनि हुँदैन भनेर हामीले एक नम्बरमा भ्रष्टाचारको अन्त्य राखेका हौँ, त्यसको जरो उखेल्ने भनेका हौँ। किनकि हाम्रो देशको समृद्धिको बाधक भनेकै यो देशका भ्रष्टहरू हुन्। तिनलाई ठुला ठुला महलमा होइन, अहिले गएका जसरी जेलमा नै हाल्नुपर्छ, नत्र यो सम्भव छैन। म यही कुरा बजारमा पाइने सबभन्दा उच्च कोटिको तेल घिउ ल्याएर मस्काई मस्काई चिल्लो पारेर पनि भन्न सक्छु होला, तर म भन्दिनँ, किनकि हिजोदेखि तपाईँको र मेरो संवाद यसै गरी भएको, अब पनि यसै गरी हुन्छ। ठाडै कुरा हुन्छ, सिधै कुरा हुन्छ, बाङ्गो घुमाउरो कुरा म कहिले पनि गर्दिनँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ऐतिहासिक जिम्मेवारी लिनको निमित्त हामी आएका छौँ। छोटो समयमा हामीले तयारी पुरा गर्न भ्याएनौँ, तैपनि 21 जना सांसदहरूलाई लिएर हामी संसदमा गयौँ। हिजो हामी चुनावमा जाँदा अन्य राजनीतिक दलहरूको एक अर्काप्रतिको अझै मुद्दाहरू बाँकी नै थिए, एक अर्काको झगडा बाँकी नै थियो। तर थाहा छैन, राष्ट्रिय स्वतन्त्र पार्टी सुरु भएदेखि उहाँहरूको झगडा त मिलेछ, त्यत्रा असन्तुष्टिहरू सबै शान्त भएछन्। अहिले त उहाँहरू सबैको गाली, उहाँहरू सबैको निशाना भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। अनि म चित्त बुझाउँछु, हुन पनि हो, जुन वृक्षमा फल लागेको छ ढुङ्गा त त्यसैलाई हान्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी त्यही हो। यी हाम्रा होनहार वृक्षका फलहरू यो देशका भविष्य हुन्। मलाई गर्व छ हाम्रा सांसदहरूमा, जसले यो देशको भविष्य कोर्छु भनेर आफ्ना सारा पेसा र व्यवसायलाई एकातिर थन्क्याएर नेपाली जनताको आँसु पुस्ने यात्रा तय गर्ने निधो गरेका छन्। मलाई सुयोग्य नेपाल आमाका सपुत छोराछोरीहरूलाई उम्मेद्वारका रूपमा तपाईँको क्षेत्रमा पठाउँछौँ। यसै गरी हातमा फुल लिएर, ओठमा मुस्कान लिएर ब्यालेट बक्समा भोट खसालिदिनु होला र त्यही मुस्कान, त्यही फुल र त्यही ब्यालेट बक्समा तपाईँले शान्त रूपमा खसाल्नु भएको भोटबाट नै हामी परिवर्तनको घन्टी बजाएरै छाड्नेछौँ। म तपाईँलाई बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीसँग अब अर्को विकल्प नै छैन, हामीसँग अर्को कुनै ठाउँ बाँकी नै छैन। जो जहाँबाट जोडिन सक्छ उसले त्यहीँबाट जोडिनु पर्नेछ। हो, अलिकति पार्टी निर्माणमा अनुशासनका केही कुराहरू आउलान्, ती कुराहरूलाई मध्यनजर राख्नुपर्नेछ। हामीले समर्थकहरूबाट पाएको समर्थनबाट पनि आलोचित हुनुपर्ने कैयौँ अवस्थाहरू सृजना भएका छन्। त्योभन्दा पहिला म एउटा कुरा बताउन चाहन्छु। व्यवस्थाका विषयमा कैयौँ प्रश्नहरू मानिसले गरेका छन्, यो फेरौँ त्यो फेरौँ भनेका छन्। म यसमा एउटा सानो स्पष्टता जोड्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, फेर्नुपर्ने कुराहरू धेरै छन्। हामीले परिकल्पना गरेको शासकीय स्वरूपमा संविधानमा कैयौँ ठाउँहरू छन् जहाँ हामीले परिमार्जित गर्नुपर्नेछ, सुधार्नुपर्ने ठाउँहरू यथेष्ट छन्। तर हामीलाई यति विश्वास छ कि यो व्यवस्थाभित्र यदि हाँगा बिगालाई मात्र नहेरिकन जरासम्म जाने आँट र मुटु भयो भने यो व्यवस्था मैले ल्याएको हुँ भन्नेहरूलाई पनि जेल कोच्न सक्ने मुद्दा त यहीँ तपाईँ हाम्रो आँखा सामु नै छ नि, छैन र? त्यसैले यो व्यवस्थाले दिएका यसका अधिकारहरूलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले खोजेको जस्तो समाज हामी बनाउन सक्छौँ। सकेन, भएन, अभ्यासमा पुगेन भने त्यो परिवर्तन त कसले रोकेर रोक्न सक्छ र? परिवर्तन कसैको मुठीमा, कसैको वशमा छैन। एउटै चिज हो परिवर्तन, जुन अकाट्य छ। त्यसैले म यति भन्न चाहन्छु कि अहिले जुन व्यवस्था हामीले प्राप्त गरेका छौँ यसका शासकीय स्वरूप कैयौँ चिजमा हाम्रा विमतिहरू छन्, हाम्रा प्रश्नहरू छन्, त्यसलाई सुधार्दै जाने ठाउँहरू प्रशस्त छन्। तर यसलाई सही ढङ्गले सदुपयोग त गरेर हेरौँ, यसको ताकतलाई एकपटक आजमाएर त हेरौँ, यसलाई परीक्षण गरेर त हेरौँ, इमान्दार नेतृत्वलाई एकपटक संसदमा र सरकारमा पठाएर त हेरौँ, अनि तपाईँहरूलाई थाहा हुनेछ, यो देशलाई थाहा हुनेछ कि कति ताकत छ यही व्यवस्थाभित्र अनि यसले के के चिज गर्न सक्छ भन्ने कुरा सबैलाई थाहा हुनेछ। म यही कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अन्त्यमा यो भेलाले असल नेतृत्व चुन्नेछ। आगामी निर्वाचनसम्ममा 101 होनहार मान्छेहरूलाई स्थानीय तह वडादेखि केन्द्रसम्ममा चुन्नेछ। हामी आफू नेता बन्न होइन, असल नेता कोही छ कि खोज्न पनि आज जम्मा भएका हौँ भन्ने कुरा हामी नभुलौँ। हाम्रै समाजभित्र भएका असल मान्छेहरूलाई छान्नको लागि हामी उपस्थित भएका हौँ, यो कुरा हामीले भुल्नु हुँदैन। र राजनीतिक दलको नेतृत्वको लडाइँमा, त्यो रेसमा, त्यो दौडमा होइन म जान्छु म जान्छु म जान्छु भन्ने दौड पनि सुरु नभएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य देखेर अब यहाँ त केही अवसर पाइन्छ कि क्या हो भनेर, खोइ त भनेर हुलमुलमा चुनावमा नदेखिने कोही मान्छेहरू पनि चुनाव जितिसकेपछि फोटो विजेता उम्मेदवारसँग फोटोमा सबभन्दा अगाडि देखिएको पनि त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, हामीले देखेका छौँ। तर त्यसमा पनि आत्तिनुपर्ने केही पनि छैन, किनकि नेतृत्वले माया गरेर नेतृत्वको नजिक भएर मात्र उसले नेतृत्व अर्को नेतृत्व पाउने होइन। हामीभित्र एउटा आन्तरिक लोकतन्त्र अत्यन्त बलियो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचनको पद्धतिबाट उम्मेदवार छान्ने भएको हुनाले तपाईँहरू जो नेतृत्व गर्न चाहनुहुन्छ, तपाईँहरूले नेताको घर घर या पार्टी मुख्यालय धाउनुभन्दा पनि जनताको घर घर धाउनु भयो भने तपाईँको जितलाई कसैले पनि रोक्न सक्दैन। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि उम्मेदवारलाई टीका लगाएर चुनावमा टिकट दिनै सक्दैन, यसको विधानले दिँदै दिँदैन। त्यसैले नेपाली जनताको घर घरमा जो पुग्यो, नेपाली जनताको सेवामा जो लाग्यो, बस उसैले नेतृत्व गर्नेछ। म नेतृत्वमा आउनुभएका साथीहरूलाई यति कुरा भन्न चाहन्छु र यो भेलाको सफलताको पनि कामना गर्न चाहन्छु। म अर्को कार्यक्रमको लागि निस्किनु पर्नेछ, तर तपाईँहरू यहीँ सहभागी भइदिनु होला, किनभने भेलाले पदाधिकारीहरू चुन्ने पनि कार्यक्रम रहेको छ। जो साथीहरू पार्टीभित्र लागेर काम गर्न चाहनुहुन्छ उहाँहरू नछुट्नु होला। फेरि पनि तपाईँहरूसँग अवश्य पनि भेटघाट हुनेछ। फेरि पनि हाम्रा उम्मेदवारलाई जिताउनमा चुनावका बेलामा जुन अहोरात्र मेहनत यहाँहरूले गर्नुभयो, त्यो दुःखका दिनहरूमा साथ दिनुहुने, घन्टी बजाउनुहुने तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद। भने नेपाली जनताले पनि हेरेर बस्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले हेरेर बस्दैन। मैले संसदमा पनि बताएको छु, हो यो पार्टी रगतको एउटा थोपो पनि नचुवाइकन लोकतन्त्रको विधि र पद्धति मानेर यहाँ आएको। हामीले 21 जना माननीयज्यूहरूलाई संसदमा ल्याउँदा एउटा ढुङ्गा पनि हान्न परेन, एउटा सिसा पनि फुटेन, एउटा रेलिङ पनि भाँचिएन, कसैको सानोभन्दा सानो कसैको शरीरमा चोट पनि लागेन। हामी शान्त छौँ, तर हामी शान्त छौँ भन्नुको अर्थ हामी मुर्दा चाहिँ होइनौँ, हामी मरेका चाहिँ छैनौँ, हामी हेरेर बसिरहेका छौँ। त्यसैले यो भ्रष्टाचारको विषयलाई लिएर हामी जुनसुकै कदम चाल्न पनि तयार भएर बसेका छौँ। अब एउटा राजनीतिक दलका रूपमा हाम्रा धेरै जिम्मेवारीहरू छन्।
पार्टीले महाधिवेशनका माध्यमबाट ती सबै कुराहरूलाई अगाडि सार्नेछ। उठेका प्रश्नहरूको जवाफ दिनु कुनै ठुलो कुरो होइन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टीको वाद सिद्धान्त यी सबै कुराहरूमा प्रश्नहरू उठेका छन्, तिनको जवाफ दिनु कुनै ठुलो कुरो होइन। हामी जवाफ दिन आएका होइनौँ, हामी समाधान दिन आएका छौँ। त्यसकारणले समाधानको यात्रामा हामीलाई सघाउनुहोला, यो 84सम्म हामीलाई मद्दत गर्नुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक यही अनुरोध गर्नको लागि यहाँ उपस्थित भएको छु। र आज यो भेलामा यहाँहरू उपस्थित हुनुभएको छ, यसले कैयौँ मान्छेहरू चुन्नेछन्। पुराना राजनीतिक दलमा आएका साथीहरूले अलिकति अप्ठ्यारो मानेको हो कि भने जस्तो पनि देख्छु। नयाँ राजनीतिक दलमा नयाँ भर्खरै यहीँबाट राजनीति गरेका साथीहरू अलि बढी उत्साहित भएको पनि म देख्छु। म भन्छु तपाईँले केही चिन्ता लिनु पर्दैन, के नयाँ के पुरानो। हेर्नुहोस्, सिद्धान्तको यो लडाइँमा हामीले के के मात्र गुमाएनौँ र। मैले सिद्धान्तको लडाइँ लड्नु हुँदैन भनेको होइन, तर यतिखेर हामीले लड्नुपर्ने लडाइँ नै बेग्लै छ। त्यसकारणले अहिले यो मान्छे फलानु पार्टीबाट आएको, यो हाम्रो पार्टीको होइन भन्ने कुराका जस्तो विवादमा हामी जानु हुँदैन। र कुनै पनि साथीभाइहरूले खुला हृदयले अन्य दलका साथीहरूलाई मायाले स्वागत गर्नुपर्छ। पुराना दलका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई मेरो एउटै मात्र अनुरोध छ, यति हो कि राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई हामीले मन्दिर मानेका छौँ त्यहाँभित्र प्रवेश गर्दा बरु जुत्ता लाएरै आउनुहोस्, तर पुराना पार्टीका व्यथिति बाहिरै छोडेर आउनुहोस्। यति मात्र मेरो तपाईँहरूलाई बिन्ती हो। तपाईँसँग मेरो अरू माग केही पनि छैन। स्वागत छ। हामीले बिर्सिनु पर्ने कुराहरू धेरै छन्, त्यसलाई बिर्सिनु पर्नेछ। र नेताको चाकडी होइन, जनताको सेवा नै हाम्रो मूल धर्म भएको हुनाले यस पार्टीभित्र यसको आन्तरिक लोकतन्त्रले तपाईँलाई नेताको नजिक भएका कारणले पद दिँदैन, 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 ढुक्क हुनुहोला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई विश्वास छ यो हलमा उपस्थित तपाईँहरू केवल एउटा भेला र शनिबारको दिन बसी बिहालो गर्न मात्र आउनुभएको होइन। तपाईँहरू परिवर्तनको एउटा आगो बोकेर आउनुभएको छ जो अहिले शान्त छ। त्यो आशाको दियो देखेर आउनुभएको हो र तपाईँलाई डर छ कहीँ भर्खर बलेको आशाको यो दियो निभ्ने पो हो कि कसैले फुक्दिनेको हो कि भन्ने डर बोकेर यसलाई छेक्नको निमित्त तपाईँ आज आउनुभएको भन्ने मैले बुझेको छु। यसलाई छेक्नु पर्नेछ, यसलाई जोगाउनु पर्नेछ। मलाई कैयौँ साथीहरूले भन्नुहुन्छ चुनाव आउन त लामो समय बाँकी छ, तपाईँहरू धान्न सक्नुहुन्छ यति लामो समय भन्नुहुन्छ। मैले भन्दै आएको छु, जुन दिनसम्म इमानको राजनीति गरिरहन्छौँ तबसम्म यसलाई अरूले अडाइदिनु पर्दैन, धानिदिनु पर्दैन, यसले आफै धान्न सक्नेछ। इमानको राजनीति ढलेको इतिहास छैन, इमानको राजनीतिले हारेको इतिहास छैन। हो, इमान हारेका दिन कोही पनि चाहिँदैन, सानो एउटा हावा, सानो एउटा बतासले पनि यसलाई ढालिदिनेछ र हामीले त्यसको सुरुवात गरेका छौँ। कैयौँ राजनीतिक दलहरू हामीलाई एउटा काण्डमा कारवाही गर्दाखेरि पनि नयाँ पार्टी पनि उस्तै रहेछ नि त भनेर भन्नुभएको छ। उस्तै होइन, उस्तै भइदिएको भए त हामी जोगाउनतिर लाग्थ्यौँ, संरक्षण गर्नतिर लाग्छौँ। हामीले त घन्टा गणेर 72 घन्टाभित्र कारवाही गर्छौँ भन्थ्यो, भनेर गरेर देखाइदियौँ। हामी पुराना पार्टीहरूसँग हामीलाई तुलना नगर्नु होला। अनि तारिफ गर्नुपर्ने विषय, वाह गजब गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त। नेपालको राजनीतिक इतिहासमा एउटा सांसदलाई यसरी यति घन्टाभित्र कारवाही गर्छु भनिवरी कारवाही गरेर देखाइदियो भनेर वाह वाह गर्नुको साटो कहाँ कारवाही गरेर पाउँछ र अब अदालतले राखिदिन्छ भनेर उल्टो विवादमा परेका मान्छेहरूको लाई बोकेको पनि देख्यौँ कतिले। त्यस्तो माया लाग्छ भने तपाईँको पार्टीमा लैजानुहोस्, केन्द्रीय सदस्य बनाउनुहोस्, मन्त्री नै बनाउनुहोस्। यसै पनि तपाईँहरूलाई त अनुभव छ, आफ्नो पार्टीमा त्यस्ता साथीहरू राख्ने, लैजानुहोस्, हामी पुर्याइदिन्छौँ। मैले व्यक्तिको कुरा गरेको होइन, प्रवृत्तिको कुराकानी गरेको। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म हरेक आरोपको जवाफ दिएर हिँड्न भ्याउँदिनँ, किनकि यो काममा तपाईँले मलाई धेरै ठुलो जिम्मेवारी दिनुभएको छ। तर कुनै पनि आरोप प्रमाणित भयो भने यसरी आँखामा आँखा जुदाएर कुनै पनि चारजना मान्छे जम्मा भएको ठाउँमा म जान्न। कसैले मलाई बचाउनु पनि पर्दैन, मेरो पार्टीले बचाउनु पर्दैन, नेताले बचाउनु पर्दैन, भोटरले बचाउनु पर्दैन, कसैले पनि बचाउनु पर्दैन। इमान हराएको दिन नेपाली जनतासँग आँखामा आँखा जुदाएर हिँड्न सक्ने आँट र साहस हुने छैन। त्यस दिन म कहीँ देखिने छैन, निर्धक्क हुनुहोला। तर हर आरोपको पछाडि चाहिँ म दौडन चाहन्न, लागेका सबै आरोप त्यसका पछाडि म दौडन चाहन्न। यदि त्यो प्रमाणित भएछ कसैले भने म अझै पनि तपाईँहरूलाई भनिरहेको छु कि यदि प्रमाणित भयो भने अरू पार्टीले जस्तो हाम्रो पार्टीले मलाई मात्र होइन कसैलाई बचाउँदैन, बचाउनु पनि पर्दैन, मलाई बचाइदेऊ भन्दै निवेदन हाल्दै अड्डा अदालत धाउँदै हामी कोही पनि हिँड्दैनौँ। म कम्तीमा पनि म आफू हिँड्दिनँ। म तपाईँलाई यो कुरा बाचा गर्न चाहन्छु। र अन्त्यमा जुन विश्वासका साथ तपाईँ जोडिनु भएको छ, मलाई थाहा छ यो ठाउँले परिवर्तन खोजेको छ, परिवर्तन माग्ने तरिका मात्र फरक परेको हो। यसपटक नेपाली जनताले शान्त विद्रोह गरेका छन्। हामीले क्रान्ति भन्ने सुन्छौँ, विद्रोह भन्ने सुन्छौँ। यो क्रान्ति, विद्रोह, आन्दोलन जस्ता शब्दहरू भयानक शब्दका रूपमा हाम्रो मानसपटलमा बसेका छन्, किनकि हामीले देखेका विद्रोह, हामीले देखेका क्रान्ति, हामीले देखेको परिवर्तन यी सबै भयानक रूपमा हाम्रा सामु आए। ती गलत थिए मैले भनेको होइन, तर आए। इतिहासको कालखण्डमा तिनको आवश्यकता त्यस्तै थियो। त्यसकारणले क्रान्ति, परिवर्तन, आन्दोलन त्यस्तै रूपमा आए। अत्यन्त रातो भएर, अत्यन्त तातो भएर हामीसँग आयो। त्यसैले हामीलाई क्रान्ति भन्ने शब्दभन्दा पनि डर लाग्ने अवस्था आएको छ। तर क्रान्ति त यो पनि क्रान्ति हो नि। तपाईँले डाक्टर तोसिमालाई जिताउँदा हातमा फुल लिएर क्रान्ति गर्नुभएको होइन र? यही हो क्रान्ति। चितवनमा मलाई आमा आदरणीय चितवनवासीहरूले जिताउँदा हातमा फुल लिएर क्रान्ति गर्नुभएको होइन र? हो, यही क्रान्ति पनि हामीले गर्न सक्दो रहेछौँ। हामीले धेरै इतिहास लेख्यौँ, हाम्रो इतिहास सुनौलो अक्षरमा पनि लेखिएका छन्। अब सुनौलो इतिहासले लेखिएको हाम्रो इतिहासलाई त्यो सुनमा सुगन्ध थप्नुपर्नेछ। एउटा क्रान्ति हाँसेर पनि गर्ने, हातमा फुल लिएर पनि गर्ने, ब्यालेट बक्समा भोट खसालेर कसैलाई दुःख नदिइकन एउटा क्रान्ति गर्ने। आउनुहोस्, यो यात्रा तपाईँ हामीले सुरु गरेका छौँ, यसलाई अन्त्यसम्म पुर्याउँ। नेपालको इतिहासमा आजसम्म भएका कयौँ क्रान्तिहरू कम्प्रोमाइजमा टुङ्गिए र कति कयौँ क्रान्तिहरूले एउटा नेपाली जनतालाई सुख सुविधा दिने हकमा त्यो निष्कर्षमा पुग्न चुके हो। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर त्यसले आम नागरिकको अपेक्षालाई अझै पनि नछोएका अर्थमा मैले यो कुरा भनेको हुँ। तर अब तपाईँले र हामीले हाँसेर, नाचेर, रमाएर, घन्टी बजाउँदै सुरु गरेको यो क्रान्तिलाई त अब निष्कर्षमा पुर्याउनै पर्छ। त्यो निष्कर्षमा पुर्याउन धेरै वर्ष लाग्दैन।